म आज तपाईँहरूलाई एउटा यसको बारेमा चाहिँ म जानकारी गराउन गइरहेको छु। तपाईँहरूले यो भिडियो लास्टसम्म हेर्नु है। सालैजो भाकामा चाहिँ जुन हाम्रो सागर आलेले गाएको गीत चाहिँ अब यो गीतको बारेमा चाहिँ अब हिजो मात्रै लन्च भएको। अब अहिले चाहिँ अब यो गीत लन्च हुँदाखेरि हाम्रो सागर आले चाहिँ लन्डनमा छ। ऊ चाहिँ लन्डनको आफ्नो पर्फर्मेन्सको लागि गएको चाहिँ अझ उतै छ। र यो चाहिँ गीत चाहिँ जानुभन्दा पहिले उसले चाहिँ अब रेकर्डिङ गरेर त्यो भिडियोहरू सुट गरेर चाहिँ गएको थियो। त्यो नेपालमा चाहिँ अब सार्वजनिक भयो त्यो गीत चाहिँ। अनि सार्वजनिक भइसकेपछि चाहिँ त्यो उसको अस्ति पल्ला गरेकी कान्छी नानी भन्ने चाहिँ उसको आफ्नै युट्युब च्यानलबाट उसले त्यसलाई चाहिँ अब पब्लिस गरेको थियो त्यो गीतलाई चाहिँ। अनि अहिलेको चाहिँ अब त्यो गीत चाहिँ हाम्रो सालैजोको भाषा भन्ने त्यो राजु गुरुङले चाहिँ अब रचना चाहिँ उसले गरेको भएर त्यो गीत चाहिँ उसको राजु गुरुङको युट्युब च्यानल चाहिँ उसको आफ्नो पर्सनल युट्युब च्यानलबाट चाहिँ त्यो गीत चाहिँ पब्लिस भयो। अनि त्यो गीत पब्लिस भइसकेपछि चाहिँ यहाँनिर चाहिँ मेन पोइन्ट चाहिँ के हो त भन्दाखेरि अब विदेशमा बस्ने हुने, नेपालमा बस्ने हुने, अब त्यो गीतलाई चाहिँ हामीले इन्टरनेटको आधारमा चाहिँ अनलाइनबाट चाहिँ हामीले इन्टरनेटको आधारमा चाहिँ अनलाइनबाट अब त्यो गीतलाई चाहिँ धेरै धेरैजसो अब हेर्ने जतिले युट्युबमा पनि हेरेका छन्, त्यहाँबाट पनि सेयर गरिरहेछन्। उसको चाहिँ जुन त्यो राजु हाम्रो लोकदोहोरीको चाहिँ अब सालैजोको चाहिँ भाषा त्यो राजु गुरुङको युट्युब च्यानलबाट पनि उसले चाहिँ जतिले चाहिँ उसलाई सब्सक्राइब गरेका थिए अनि तिनीहरूले चाहिँ अब सब्सक्राइब गरेकोहरूले त्यो गीत लन्च हुने बित्तिकै चाहिँ त्यो नोटिफिकेसन गएको थियो। उनीहरूले 1 सेकेन्डभित्र, 2 मिनटभित्र या 1 घन्टाभित्र उनीहरूले जतिले पनि त्यो सब्सक्राइब गरेको थियो उनीहरूलाई नोटिफिकेसन गयो, उनीहरूले त्यो गीत चाहिँ तुरन्तै हेर्नु पायो। अनि त्यस पछाडि चाहिँ अब स्वयं मैले नै सब्सक्राइब गरेको थिएँ र त्यसको नोटिफिकेसन पनि बेल आइकन पनि मैले कन्फर्म गरेको थिएँ। त्यसपछि मलाई पनि उसले गीत चाहिँ लन्च गर्ने बित्तिकै नोटिफिकेसन आयो, मैले पनि हेरेँ, गीत राम्रो छ। र त्यस पछाडि चाहिँ त्यही गीतलाई चाहिँ अब त्यो चाहिँ अब युट्युबमा लन्च भइसकेपछि, त्यो युट्युबमा पब्लिस भइसकेपछि जति पनि हामीले त्यो गीतहरूलाई चाहिँ अब कतिले हेरिरहेको छौँ त्यो गीतलाई, त्यो जतिले चाहिँ हामीले हेरिसकेपछि त्यसले कतिले हेऱ्यो भने त्यहाँनिर त्यसको भ्यू चाहिँ यतिजनाले हेऱ्यो भनेर त्यो चाहिँ अब हाम्रो राजु गुरुङको युट्युब च्यानलमा चाहिँ त्यो बाहिरबाट हामीले पनि हेर्न सक्छौँ, उसलाई चाहिँ अब कतिजनाले हेऱ्यो भनेर उसले त्यहाँनिर चाहिँ अपडेट गरिरहेको हुन्छ। अनि साथसाथै त्यसको चाहिँ तलतिर चाहिँ अब यो कमेन्टमा पनि अब हामीले त्यसलाई चाहिँ गीत चाहिँ यस्तो छ भनेर कमेन्ट गरेकोहरू पनि सबै उसले हेरिरहेको हुन्छ। अनि लाइक डिसलाइकहरू पनि उसले सबै हेरिरहेको हुन्छ त्यहाँ। अनि कति डिसलाइक आयो र कति लाइक आयो, कतिले सेयर गर्यो भन्ने कुरो चाहिँ उसले त्यहाँनिर सबै डिटेल्समा चाहिँ उसले देखाइरहेको हुन्छ। अनि जति हामीले चाहिँ उसलाई हेर्छौँ गीतहरू, जति लाइक गर्छौँ, कमेन्ट गर्छौँ, जति चाहिँ लाइक कमेन्टहरू त्यो माथि बढ्दै जान्छ त्यति नै चाहिँ अब युट्युबले उसलाई चाहिँ प्रमोट गरिरहेको हुन्छ। युट्युब चाहिँ अब मोबाइलमा एन्ड्रोइडमा हेरेको छौँ, त्यस पछाडि गएर चाहिँ ल्यापटपमा चाहिँ एप्सहरू गुगलकोबाट चाहिँ युट्युबबाट हेरिरहेको छौँ। त्यो चाहिँ कहाँबाट अपरेटिङ हुन्छ भनेको त्यो हामी खोजी गर्ने कुरो हाम्रो विषय कुरो होइन। हाम्रो चाहिँ अब गीत आयो हेर्ने हो, त्यो गीतलाई हेर्ने त्यति नै हो हाम्रो। अनि त्यस पछाडि चाहिँ हामी त हेऱ्यौँ राम्रो छ छैन। अब त्यसको बेनिफिट चाहिँ अब कहाँबाट हुन्छ त? उहिलेको जमाना थियो कि नेपालमा अब कुनै गीतहरू रेकर्ड भइसके पछाडि अब उहिलेको जमाना थियो, अब क्यासेटमा आउँथ्यो, अडियोमा आउँथ्यो, तिनीहरू चाहिँ हामीले पुरा ल्याएर अब बजारमा आइसकेपछि किनेर ल्याएर अथवा चाहिँ कसैले बजाइरहेको सुनेर चाहिँ अब राम्रो छ भनेर किनेर ल्याएर घरमा ल्याएर बजाएर हेर्ने। अनि त्यस पछाडिको जमाना थियो, पछाडि फेरि अब सिडी चाहिँ अब सिडीमा चाहिँ त्यो गीतहरू डबिङ भएर रेकर्ड भएर पुरा बजारमा आउँथ्यो, त्यो सिडी डिभिडीमा चाहिँ ल्याएर हामीले किनेर हेर्ने। अनि अहिलेको जेनेरेसन भनेको चाहिँ के छ भने त्यो बजारमा गएर बेच्न जानुपर्ने कुरो नै भएन। अनि त्यसको चाहिँ अलिकति एडभर्टाइजहरू अलिकति ऊहरू चाहिँ अब त्यो प्रमोटको लागि चाहिँ कोही वेबसाइटहरूमा, फेसबुकहरूमा, ट्विटर अथवा चाहिँ इन्स्टाग्रामहरू, गुगल प्लसतिर अब सबैले चाहिँ अब एनाउन्स गरिरहेको हुन्छ कि अब यसको गीत आउँदैछ, यसो हुँदैछ भनेर। साथसाथै यसको पनि पहिले ऊहरू अब केही एनाउन्सहरू आएको थियो, रेकर्ड हुँदैछ, यस्तो हुँदैछ भनेर। अनि अहिले चाहिँ मेन पोइन्ट चाहिँ कहाँनिर के छ भन्दाखेरि जति पनि अब तपाईँहरूले यो गीतलाई चाहिँ त्यो जुन मेन चाहिँ अब सबैलाई अब थाहा हुनेहरूलाई चाहिँ थाहा होला, नहुनेलाई चाहिँ अब थाहा छैन पनि भनौँ, यहाँनिर यो भिडियो हेरिसकेपछि थाहा हुन्छ। यो गीत मेन भनेको चाहिँ अब सागर आलेले उसको भोइसमा चाहिँ रेकर्ड भएको छ। मेन सागर आलेले पहिले गाएको निकालेको सालैजो गीत भनिएको छ। र चाहिँ यो गीत चाहिँ अब राजु गुरुङको अफिसियल युट्युब च्यानलबाट चाहिँ यो पब्लिस भएको छ। अनि जति पनि हेर्नेहरूले चाहिँ अब त्यहाँबाट हेर्न सक्नुहुन्छ, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ अनि लाइक गर्न सक्नुहुन्छ त्यहाँ। अब अनि राम्रो छैन भने तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ, तपाईँहरूको त्यो आफ्नो विचारको कुरा हो। बस यति नै हो। अब कस्तो लाग्यो तपाईँहरूले लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्।
तपाईँले अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्सक्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्सक्राइब गरिसकेपछि तपाईँले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईँले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईँलाई नोटिफिकेसन आउँछ र तपाईँले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ।